त्यसकारणले साहित्य, कला, संस्कृतिको हिसाबले पनि गण्डकी प्रदेश अरू प्रदेशभन्दा सम्पन्न र धनी हो। जहाँ संस्कृतिको सम्मान हुन्छ, संरक्षण हुन्छ, प्रवर्धन हुन्छ, जहाँ आध्यात्मिक क्षेत्रको संरक्षण र प्रवर्धन हुन्छ, त्यो क्षेत्र अरू प्रदेशभन्दा स्वाभाविक रूपमा चाहिँ सभ्य प्रदेश हुन्छ। त्यसकारणले सभ्य प्रदेश निर्माणको लागि अब हामीले सरकारको तर्फबाट गर्ने यस्ता चाहिँ भौतिक चाहिँ धेरै कुराहरू, निर्माणका कुराहरू, आर्थिक समृद्धिका कुराहरू, शान्ति सुरक्षा कायम गर्ने कुराहरू, यसले मात्रै पुग्दो रहेनछ। मैले अघि सुरुमै अमेरिकाको कुरा कोट्याएको छु नि तपाईँहरूको सामु। त्यो किन कोट्याएको भने भौतिक समृद्धि मात्रै मानव सभ्यताको निर्माण गर्ने कुरा पर्याप्त रहेनछ। भौतिक समृद्धिको साथसाथमा, भौतिक विकासको साथसाथमा जहाँ आध्यात्मिक चाहिँ चेतनाको विकास हुन्छ, त्यसका कारणले हाम्रो यो दिदीहरूले भन्नुभएको जस्तै प्रत्येक व्यक्ति व्यक्तिमा जब चाहिँ एउटा परिवर्तन, एउटा सबै व्यक्तिलाई चाहिँ अनुभूति हुन्छ कि म सुरक्षित छु, म तनावबाट मुक्त छु, म व्यभिचारबाट मुक्त छु, म दुराचारबाट मुक्त छु, म भ्रष्टाचारबाट मुक्त छु, या यो समाजमा जे विकृति र विसङ्गति आज हाम्रो सामु छ त्यसलाई अन्त्य गर्ने कुरा अख्तियारले मात्रै सक्दो रहन्छ नि। देख्यौँ नि त हामीले, हामीले स्थापना गरेको अदालतले मात्रै अन्त्य गर्न सक्दो रहन्छ नि, हामीले यो पनि देख्यौँ नि त। हाम्रो आज सेना प्रहरी या चाहिँ हाम्रो जो ब्युरोक्रेसी चाहिँ या हाम्रो सतर्कता केन्द्र जे छ भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि, घुसखोरीलाई चाहिँ नियन्त्रण गर्नको लागि, अन्य अत्याचारलाई नियन्त्रण गर्नको लागि, न्याय सम्पादन गर्नको लागि हामीले यत्रा संरचनाहरूमा यति धेरै खर्च गरेका छौँ सरकारले, तर पनि आज चाहिँ हामीले खोजेको शान्ति प्राप्त गर्न सकेका छैन। त्यसमा थपिनुपर्ने कुरा के रहेछ भनेदेखि आध्यात्मिक चेतनाका माध्यमबाट, दैवी शक्तिका माध्यमबाट पनि भनौँ न, दैवी शिक्षाका दीक्षाका कारणले स्पिरिचुअल एजुकेसनका माध्यमबाट प्रत्येक व्यक्ति व्यक्ति चाहिँ तपाईँको यी सबै कुराबाट मुक्त भएर बिस्तार बिस्तार यो समाजमा रहेको विकृति विसङ्गति व्यक्ति व्यक्ति मुक्त हुँदै गएपछि हाम्रो समाज मुक्त हुन्छ। समाज मुक्त भएपछि गण्डकी प्रदेश मुक्त हुन्छ, गण्डकी प्रदेश भएपछि नेपाल मुक्त हुन्छ होला। यस्ता धेरै देशहरू त्यसबाट मुक्त हुँदै गएपछि संसार मुक्त हुने होला नि। मैले सुरुमै भनेको छु, 400 प्रदेश गण्डकी प्रदेश सुन्दर, शान्त, समृद्ध र सभ्य प्रदेश। सभ्य प्रदेशको निर्माणको लागि आज ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले यहीँ भन्नुभएको छ, दिव्य शान्ति अनुभूति केन्द्र। स्पिरिचुअल एजुकेसन चाहिँ को लागि जे जे कुरा गर्दाखेरि मान्छेलाई चाहिँ तनावबाट मुक्त हुन्छ, यो भ्रमबाट मुक्ति मिल्छ, या चाहिँ सारा विकृति र विसङ्गति या मनोभाव चाहिँ क्रियाबाट मुक्ति मिल्छ, व्यभिचारबाट चाहिँ मुक्त भएर चाहिँ मान्छे सदाचारतिर लाग्छ। यो चिज चाहिँ जरुरी छ। यो चिज साथसाथमा चाहिँ सरकारले गरेका यी सारा चाहिँ संरचनाहरूका माध्यमबाट गरियो भने बल्ल हाम्रो समाजमा चाहिँ शान्ति हुन्छ, शान्त चाहिँ शान्ति स्थापना हुन्छ। बरु हाम्रो समाज चाहिँ सबै चाहिँ नागरिकले खुसी हाँसी चाहिँ के अरे तनावबाट भयबाट मुक्त भएर बाँचेको एउटा समाज हुन्छ। भ्रष्टाचार एउटा नियन्त्रण भएर शान्ति सुव्यवस्था कायम हुन्छ। हिंसा, हत्या, बलात्कारको जे परिस्थिति त्यसलाई त्यसबाट चाहिँ मान्छेहरू त्यस खालको व्यभिचारबाट, त्यस खालको दुराचारबाट मुक्त भएर कमसेकम अघि हाम्रो चाहिँ कमला दिदीले भन्नुभयो नि, हामी चाहिँ हिँड्दाखेरि पनि हामीलाई देखेपछि के अरे यस्तो हुन्छ कि हामी चाहिँ शान्त छौँ, हामीलाई शान्ति छ। हामी देखेर त्यस्तो चाहिँ त्यो व्यभिचारीहरू चाहिँ व्यभिचार चाहिँ डराइराखेको छ। यस्तो समाज, व्यभिचार गर्नु पाप हो, भ्रष्टाचार गर्नु पाप हो। यो मानव भएर चाहिँ त्यो के अरे अनावश्यक चाहिँ बढी चाहिँ नियम कानुन सारा चाहिँ मानव सभ्यता उल्लङ्घन गरेर चाहिँ गर्ने अर्थात् उपार्जन गर्ने कुरा चाहिँ पाप हो। यसबाट हामी मुक्त हुनुपर्छ भन्ने चाहिँ भावना सरकारले त भनेकै हुन्छ, दण्ड लगाएको हुन्छ, सजायलाई के अरे तोकेकै हुन्छ, जेलमा थुनेकै हुन्छ, दण्ड सजाय तोकेकै हुन्छ, तर पनि नियन्त्रण गर्न सकेन। त्यसमा चाहिँ यो आध्यात्मिक शिक्षाले चाहिँ का माध्यमबाट त्यस कुरालाई चाहिँ योगदान पुग्छ भन्ने हिसाबले मैले यहाँ आउँदा आउँदै के निष्कर्ष निकालेको छु भने तपाईँहरूको यो दिव्य शान्ति अनुभूति केन्द्रको भवन जुन निर्माण हुन लागिरहेछ, गण्डकी प्रदेशको यो प्रदेशलाई सुन्दर, शान्त, समृद्ध र खास गरिकन सभ्य प्रदेश निर्माण गर्ने काममा, व्यभिचारबाट मुक्त गर्ने काममा, दुराचारबाट मुक्त गर्ने काममा र साँच्चै नै सुशासन कायम गर्ने अभियानमा महत्त्वपूर्ण योगदान हाम्रो आदरणीय परिणीता दिदीज्यूको नेतृत्वमा बन्ने यो भवनमा हुने क्रियाकलापले गण्डकी प्रदेश सरकारको यो अभियानमा साह्रै ठुलो बल मिल्छ भनेर यो भवनको निर्माणमा गण्डकी प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। हाम्रो उद्देश्य र तपाईँहरूको उद्देश्य त मिलेकै छ नि। तपाईँलाई पनि शान्ति चाहने, हामीले पनि शान्ति चाहिरहेछौँ। तपाईँले पनि व्यभिचार, भ्रष्टाचार, अत्याचार, यो विकृत विषयबाट मुक्त समाज बनाउन खोज्नु भएको छ। हामीले पनि सरकारको विभिन्न संरचनाहरू निर्माण गरेर, बजेट खर्च गरेर कार्यक्रम ल्याएर त्यसलाई अन्त्य गर्न खोजिरहेछौँ। उद्देश्य त एउटै छ। त्यस कारण उद्देश्य एउटै छ भने हाम्रो कदममा कदम मिलाउनु पर्यो, आवाजमा आवाज पनि मिल्नु पर्यो। त्यस कारणले तपाईँहरूले यो गरेको काममा कति हुन्छ म फेरि अहिले नै भनिहाल्दिनँ, यति चाहिँ यति करोड खर्च गर्छु भनेर चाहिँ भोलि अहिले चाहिँ तपाईँको थुप्रै करोड बोल्दैन, भरे चाहिँ थोरै करोड पनि दिन नसक्ने स्थिति भयो भने फेरि लाजमर्दो कुरा हुन्छ। त्यस कारणले स्थिति मिलाएर हामी चाहिँ आफ्नो चाहिँ क्षमता र हैसियत अनुसार सहयोग गर्छौँ। तपाईँहरूलाई सहयोग गण्डकी प्रदेश सरकारले कति गर्छौँ, या भोलि चाहिँ तपाईँको यत्रो चाहिँ 25 लाख, 20 लाख, 30 लाख, 50 लाख चाहिँ दिने हाम्रो यत्रो व्यक्तिहरू चाहिँ निस्कनु भएको छ होइन। त्यो धेरै खुसीको कुरा हो। कति धेरै मान्छेको डेडिकेसन छ तपाईँहरूप्रति, कति धेरै विश्वास छ तपाईँहरूप्रति। त्यस कारणले व्यक्ति व्यक्तिको यस्तो विश्वास भन्ने ठाउँमा गण्डकी प्रदेश सरकारले विश्वास नगर्ने कुरा आउँछ? विश्वास गर्नुपर्छ, हामी विश्वास गर्छौँ। यो काम चाहिँ हामीले यहाँ चाहिँ दिएको रकम राम्रोसँग चाहिँ खर्च हुन्छ, समाजको समृद्धिको लागि, समाजको शान्तिको लागि, यो समाजको सभ्यताको लागि खर्च हुन्छ भने त्यसमा हामीले तलमाथि गइराख्नुपर्ने, खुट्टा कमाइराख्नु कुनै जरुरी देख्दिनँ म। त्यस कारणले आज मेरो थुप्रै अरू ठाउँको कार्यक्रम छोडेर परिणता दिदीको एउटा छोटो प्रवचन मैले सुनेको छु। तल हाम्रो कहाँ के भन्छ तलको चाहिँ हाम्रो बिरोटादेखि तलको चाहिँ होइन, त्यहाँ सुनेको छु। हाम्रो बराल सर त, काप्ले सर त मसँग सधैँ भइराख्नुहुन्छ, सधैँ उहाँहरू चाहिँ आइराख्नुहुन्छ होइन, चिनिराखे। अब उहाँको प्रवचन पनि सुनेको। एउटा व्यक्ति चाहिँ ब्रह्मचारी, बाल ब्रह्मचारिणी भएर यो क्षेत्रमा यति योगदान दिएर लागिराख्नु भएको छ। एउटा भाइको नाताले मैले किन सहयोग नगर्ने, सहयोग गर्नुपर्छ। र उहाँको यो कार्यक्रममा चाहिँ म उपस्थित भएर यो कार्यक्रमको गरिमा बढ्छ भने म एउटा सानो व्यक्ति यहाँ आएर उपस्थित हुँदाखेरि उहाँहरूको मनोबल बढ्छ, उहाँहरूको गरिमा बढ्छ, यो कार्यक्रमको गरिमा बढ्छ भने गण्डकी प्रदेश सरकारले त्यो मौका चुकाउनु हुँदैन भनेर म यहाँ उपस्थित भएको। त्यस कारणले यति अवसर मलाई दिनुभयो। हाम्रो थुप्रै सिलु दिदीले धेरै महत्त्वपूर्ण चाहिँ प्रवचन दिनुभएको छ आज, कमलाजीले दिनुभयो, दुर्गाजीको त मैले सुन्न पाइनँ। यो सबै प्रवचन सुन्दाखेरि वास्तवमा यस्तो चाहिँ यो प्रवचनतिर कहिले पनि विद्यार्थी भएन नि, म चाहिँ राजनीति गर्ने मान्छे भाषण गर्दै हिँड्ने हो होइन, गाउँ गाउँ चाहिँ डुल्दै हिँड्ने हो। यस्तो चाहिँ तपाईँ स्पिरिचुअल एजुकेसनको कुराहरू मैले सुन्ने मौका पाएको छैन। थोरै हाम्रो परिणता दिदीको त्यो मौकावश त्यहाँ एउटा सानो कार्यक्रम, उहाँहरूको कार्यक्रम थियो, त्यसमा गएको थिएँ म, त्यसमा सुन्ने अवसर मिलेको। त्यस कारणले तपाईँहरूको जुन भावना छ, जुन धारणा छ, जुन खालको चाहिँ तपाईँले शिक्षा दीक्षा समाजमा दिन खोज्नु भएको छ, यो हाम्रो अहिलेको समाजको लागि धेरै अपरिहार्य छ। किन अहिले समाज चाहिँ खालि उपभोक्तावादी संस्कृतिमा, अघि चाहिँ हाम्रो दिदीहरूले भन्नुभएको जस्तो इन्द्रियलाई चाहिँ नियन्त्रण नगरेर छाडा छोडेको स्थितिले आज चाहिँ तपाईँको महादेवको 3 नेत्र बन्छ, महादेव होइन यहाँ मानव मानवको चाहिँ 9 नेत्र बल्छ यहाँ। हिजो अस्ति मात्रै तपाईँले सुन्नुभयो होला चाहिँ बालुवाटार के अरे ललित निवास काण्ड कत्रो ठुलो चाहिँ स्क्यान्डल रहेछ त्यो। यस्ता स्क्यान्डलहरू अझै पनि धेरै छन् नेपालमा। त्यो स्क्यान्डलहरूको चाहिँ पर्दाफास हुन जरुरी छ, सबैलाई चाहिँ त्यही अपराधीहरूलाई कारवाही गर्न जरुरी छ राज्यले। तर यो कारवाही गर्दाखेरि पनि हामीले यतातिर चाहिँ तपाईँको फेरि व्यक्ति व्यक्तिमा चाहिँ परिवर्तन एउटा अनुभूति हुने खालको यस्तो गर्नु अपराध हो पाप हो भन्ने देख्दा त किन अपराध गरिरहेको छ फेरि दुनियाँमा? त्यसको एउटा निश्चित एउटा शिक्षाको जरुरी छ भन्ने लाग्छ मलाई। त्यो शिक्षा यो चाहिँ हाम्रो दिव्य शान्ति अनुभूति केन्द्र, जसलाई तपाईँले भन्नुभएको छ होइन, पोखरा पिस रिट्रिट सेन्टर, यसले हाम्रो गण्डकी प्रदेशमा, नेपालमा र सम्भवतः नेपालकै छिमेकी चाहिँ अलिक प्रदेशहरू छन्, प्रान्तहरू छन् भारतको, त्यस ठाउँका चाहिँ नागरिकहरूलाई पनि यसले महत्त्वपूर्ण then दिनेछ एउटा चाहिँ आत्मिक परिवर्तनको लागि, सदाचारतर्फ चाहिँ उन्मुख हुनको लागि, एउटा इमान्दारितातर्फ उन्मुख हुनको लागि, एउटा स्वच्छ चाहिँ भावना साथ अगाडि बढ्नको लागि जुन दिनेछ। र यसले राजनीति गर्ने मान्छेहरूलाई पनि यो राजनीति भनेको स्टन्टबाजीको कुरा मात्रै होइन, मानव सेवा सेवाको कुराकानी गर्ने हो भनेदेखि साँच्चै नै साँचो दिलले इमान्दार भएर सेवा गर्नु पर्यो। जनताको भोटले जितेर जाने अनि चाहिँ अरब करोडौँ एउटा चप्पल लाएर गएको मान्छेहरू आज करोडपति हुने, अरबपति हुने, त्यो व्यभिचार हो कि होइन? त्यो पाप हो कि होइन? त्यो अपराध हो कि होइन? त्यो जनतामाथिको धोका हो कि होइन?
यो चिजको अन्त्य गर्नको लागि पनि, राजनीतिलाई पनि सफा पार्नको लागि पनि तपाईँहरूको यो अभियानको चाहिँ योगदान हुन्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले राजनीतिलाई साँच्चै नै डर्टी गेमबाट मुक्त गर्नको लागि राजनीतिमा चाहिँ असल मान्छेहरू जानु पर्यो। राजनीतिमा भएका मान्छेहरूलाई असल पार्ने कुरामा तपाईँहरूको चाहिँ योगदान रहनु पर्यो। यही योगदान रहन्छ भन्ने विश्वासको साथमा फेरि पनि म यहाँ उपस्थित छु, तपाईँहरूसँग एकाकार भएर चाहिँ हिँड्न खोजेको छु। तपाईँहरूको यो कार्यक्रम भव्यताको साथ सम्पन्न भइसक्यो। अब खालि चाहिँ त्यो भवन चाहिँ हामी चाहिँ समयमा सक्छ सक्दैनौँ त्यो कुरा छ। त्यसको लागि गण्डकी प्रदेश सरकारको तर्फबाट यसलाई समयमै सक्नको लागि हामीले गर्नुपर्ने कतिपय कानुनी कुराहरू हुन्छन्, कतिपय प्रशासनिक सहयोगको कुरा पनि होला, र आर्थिक सहयोग त छँदैछ, भौतिक सहयोग त छँदैछ। यी सबै सहयोग चाहिँ दिने कुरामा गण्डकी प्रदेश सरकारको प्रतिबद्धता रहन्छ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउँदै, यहाँहरूप्रति धेरै आभार व्यक्त गर्दै, खास गरी प्रणिता दिदीज्यू, अरू चाहिँ सबै सिलु दिदीज्यू र हाम्रो चाहिँ अरू साथीहरू सबैलाई धेरै धेरै आभार व्यक्त गरेर तपाईँहरू सबैप्रति एकपल्ट तपाईँहरू सबैको सामु उभिएर आफ्नो भावना राख्ने जुन अवसर दिनुभयो त्यसका लागि पनि म ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको सबै यहाँ सहभागी सम्पूर्ण तपाईँहरू सबैप्रति गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री हैसियतले आभार व्यक्त गर्दै मेरो यो भनाइ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद। ओम शान्ति।